कुनै पनि देशका लागि युद्धपोत उसको शक्तिको पहिचान हो। अमेरिका जस्तो देश त आफ्नो नेभीकै भरमा सिङ्गो विश्वभर ताण्डव मचाउने गरेको छ, तर हालै उसका दुई युद्धपोत समुद्रमा डुबेका छन्। यद्यपि यिनलाई कुनै दुश्मनले होइन, स्वयं अमेरिकाले नै पानीमा डुबाएको हो। आखिर अमेरिकाले आफ्नै दुई ठूला युद्धपोतमा मिसाइल बर्साएर किन त्यसलाई समुद्रको गहिराईमा पुर्यायो भन्ने प्रश्न पनि यससँगै उठेको छ। के यो उसको अरबौं डलरको नोक्सानी थिएन वा यसका पछाडि कुनै ठूलो रणनीति लुकेको छ भन्ने प्रश्नले धेरैलाई बिजाएको छ। तर खास कारण भनेको सैन्य शक्ति देखाउनुका साथै पैसा बचाउनु र आधुनिक हतियारहरूको वास्तविक परीक्षा लिनु हो। अमेरिकाको यो कदम एउटा ठूलो स्ट्र्याटेजी अन्तर्गत कसरी फाइदाजनक भयो, यसबारेमा अब चर्चा गर्छौं। अमेरिकाको यो निर्णयका पछाडि सबैभन्दा ठूलो कारण लागत नै हो। अमेरिकी नौसेनाले हालै आफ्नो पहिलो परमाणु ऊर्जाबाट चल्ने एयरक्राफ्ट क्यारियर युएसएस इन्टरप्राइजलाई रिसाइकलका लागि 400 मिलियन डलरभन्दा बढीमा ठेक्का दिएको छ। परमाणु जहाजहरूलाई तोडमोड गर्नु निकै महँगो र जटिल काम हो, किनभने रेडियो एक्टिभ हिस्सालाई कडा सुरक्षा नियमहरू अन्तर्गत हटाउनुपर्छ। यति मात्रै होइन, कैयौँ पटक पुराना युद्धपोतहरूलाई स्क्रैप गर्नुको साटो सैन्य अभ्यासमा लक्ष्य बनाएर पनि डुबाउने गरिएको छ। यसले एकातर्फ वास्तविक युद्ध जस्तो ट्रेनिङ हुन्छ भने अर्कातर्फ रिटायर्ड जहाजहरूलाई स्क्रैप गर्नुको साटो प्रयोगमा ल्याइन्छ। रोचक पक्ष के छ भने यी युद्धपोतहरूलाई समुद्रमा डुबाउनुभन्दा अघि तिनलाई राम्रोसँग सरसफाई गरिन्छ। सायद यति सफा जति ती जहाज आफ्नो पुरा जीवनकालमै भएका थिएनन्। जहाजबाट तेल, विषालु रसायन, मर्करी, फ्लोरोकार्बन र अन्य खतरनाक वस्तु निकालिन्छ। अमेरिकी पर्यावरण एजेन्सीको नियमानुसार यस्तो गरिन्छ, त्यसपछि मात्रै समुद्रमा डुबाउन स्वीकृति प्राप्त हुन्छ। हवाई नजिक चलिरहेको रिम प्याक 2026 अभ्यासमा अमेरिकाले दुई रिटायर्ड युद्धपोत युएसएस पेलेलियु र युएसएस मोबाइल बेलाई लक्ष्य बनाएको हो। यसमाथि फरक फरक देशका आधुनिक हतियारहरू हानिएको थियो, जसमा अमेरिकी LRASM anti-ship missile, HIMARS rocket system, Apache हेलिकप्टरबाट हानिएका स्पाइक एनलस मिसाइल, जापानको टाइप 12 मिसाइल, अमेरिकी पनडुब्बी युएसएस कोलम्बियाबाट छाडिएको हार्पुन मिसाइल र स्पेनको युद्धपोतबाट हानिएको हार्पुन मिसाइल पनि थिए। अर्थात् यो काम खालि युद्धपोतलाई डुबाउनु मात्रै थिएन, बरु आधुनिक हतियारहरूको वास्तविक युद्ध जस्तै अवस्थामा परीक्षण पनि थियो। डुबाइएका दुवै युद्धपोत साधारण पोत थिएनन्। युएसएस पेलेलियुले 35 वर्षसम्म अमेरिकी नौसेनाको सेवा गरेको थियो। यसले गल्फ वार, इराक युद्धका अलावा फिलिपिन्समा ज्वालामुखी विस्फोट र पाकिस्तानमा 2010 को बाढीका क्रममा पनि राहत अभियानमा भाग लिएको थियो। यस्तै युएसएस मोबाइल बे पनि गल्फ वार र इराक अभियानको हिस्सा रहेको थियो। वर्षौंसम्म सेवा गरेका यी दुवै युद्धपोतले अन्त्यमा मिसाइलहरूको वर्षा पनि खेप्दै समुद्रमा विलीन भएका हुन्। दुवै जहाजलाई हवाईको काउआई द्वीपबाट 50 समुद्री मिल भन्दा पर करिब 15,000 फिट गहिरो समुद्रमा डुबाइएको हो। यति गहिराईमा पुग्नु मानिसका लागि लगभग असम्भव छ। अर्कातर्फ इरानले अमेरिकालाई आछु आछु पारिरहेको छ। यसैका कारण पनि डोनाल्ड ट्रम्पले अहिलेलाई इरान विरुद्धको सैन्य कारबाही स्थगित गरेका छन्। मिडिया रिपोर्टका अनुसार ट्रम्पका वरिष्ठ सल्लाहकारहरूले यदि हमला थप बढाइयो भने मध्यपूर्वमा तैनात अमेरिकी सेनासँग अहिले भएका हवाई सुरक्षा मिसाइलहरूको भण्डार तीव्र रूपमा घट्ने चेतावनी दिएका छन्। सबैभन्दा धेरै चिन्ता प्याट्रियट इन्टरसेप्टर मिसाइलहरू र अन्य एयर डिफेन्स सिस्टम घट्दै गएकोमा छ। अमेरिका इरानमाथि ठूलो सैन्य कारबाही गर्न सक्षम रहे पनि यसले मध्यपूर्वमा अमेरिकी सेन्ट्रल कमान्डका लागि उपलब्ध एयर डिफेन्स इन्टरसेप्टर मिसाइलहरूको भण्डार खतरनाक स्तरमा घट्ने चेतावनी दिएपछि ट्रम्प पछि हटेका हुन्। इरान अमेरिका युद्धमा हेर्ने हो भने दुवैतर्फबाट शक्तिशाली हतियारहरूको प्रयोग भएको देखिन्छ। यद्यपि अमेरिकाले इरानले यसरी जवाफ देला भन्ने सोचेको थिएन। जब जब इरानमा अमेरिकाले आफ्नो हेभी वेपन्स प्रयोग गर्यो, तेहरानबाट छाडिएका सरप्राइज वेपन्सले पेन्टागनलाई हैरान पारिदिएको छ। ड्रोनको फौज होस् वा केही यस्ता मिसाइलहरू जसलाई अहिलेसम्म विश्वले देखेको थिएन, इरानले हरेक पटक ट्रम्पको महाक्रोधमा बारुद खन्याइदिएको छ। आज हामी इरानका यस्ता 5 धुरन्धर हतियारका बारेमा चर्चा गर्दैछौँ जसले अमेरिकी अपरेसन एपिक फ्युरीको दोस्रो चरणमा पनि आछु आछु पारेको थियो। पहिलो छ क्रुज मिसाइल। यी मिसाइलहरू समुद्रको सतहको ठिक माथि उडान भर्छन् र रेडारको पकडबाट बच्न माहिर छन्। यसमा पहिलो त कुट्स फ्यामिलीका मिसाइलहरू छन्। कुट्स Z0 र सैयद भेरिएन्टको रेन्ज 800 किलोमिटर भन्दा धेरै छ।
अर्को अल मन्देव 2 को कुरा गर्नुपर्दा यसको रेन्ज लगभग 300 किलोमिटर छ। यसको अलावा इरानसँग पुरानो सोभियत र चिनिया प्रविधिमा आधारित रुबेज र अल मन्देव 1 मिसाइल पनि छ, जुन भारी विस्फोटक लैजान सक्षम छ। यस्तै खैबर शेकनलाई त साक्षात विध्वंस मानिन्छ, त्यो पनि अब्बल दर्जाको। यो मिसाइल प्राविधिक रूपमा मात्रै उन्नत होइन, बरु आफ्नो बहुमुखी क्षमताका कारण दुश्मनका लागि निकै खतरनाक साबित भइरहेको छ। आईआरजीसीले पहिलो पटक यसको बारेमा सन् 2025मा भएको इजरायल इरान युद्धका क्रममा बताएको थियो। सो बेला खैबर शेकनको परिचय दिँदै इरानले भनेको थियो कि उसले सबै हतियारहरूको प्रयोग गरेको छैन। खैबर शेकन 11.4 मिटर लामो तेस्रो पुस्ताको ठोस इन्धनवाला ब्यालिस्टिक मिसाइल हो, जसलाई सन् 2022मा पेश गरिएको थियो। यसको मारक क्षमता 1450 किलोमिटर छ। यसले यसलाई मध्यम दूरीको मिसाइल बनाएको छ। यसलाई कमर्सियल वाहनहरूबाट पनि लन्च गर्न सकिन्छ। यसलाई दुश्मनले पहिला नै पहिचान गर्न र नष्ट गर्न निकै मुस्किल छ। मिसाइलमा सेटेलाइट गाइडेन्स सिस्टम पनि जडान छ, जसका कारणले गर्दा यसले निकै सटिक निशाना लगाउन सक्छ। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसमा म्यानुभरेबल वारहेड छ, जसले उडानका क्रममै दिशा बदलिन सक्छ। यो हाई एक्सप्लोसिभ वारहेडको वजन करिब 550 किलोग्राम छ। रिपोर्ट्सका अनुसार टार्गेटमा पुग्ने बेलामा यसको स्पिड म्याक 2 देखि म्याक 3 सम्म हुन सक्छ। यति तेज गतिका कारण प्याट्रियट र डेभिड्स स्लिङ जस्ता एडभान्स डिफेन्स सिस्टमका लागि पनि यसलाई रोक्न चुनौतीपूर्ण छ। अर्को छ सेजिल 2। यो इरानको दोस्रो पुस्ताको मध्यम दूरीका ब्यालिस्टिक मिसाइल हो। यो ठोस इन्धनबाट सञ्चालन हुन्छ। Centre for Strategic and International स्टडिजका अनुसार यसको लम्बाइ करिब 18 मिटर, व्यास 1.25 मिटर र वजन लगभग 23,600 किलोग्राम छ। यसले 700 किलोग्रामसम्मको वारहेड लैजान सक्छ। यसको मारक क्षमता 2000 देखि 2500 किलोमिटरसम्म छ, अर्थात् इरानबाट सिधै इजरायल, साउदी अरब, कुवेत, एर्बिल र अमेरिकी अड्डाहरूसम्म पुग्न सक्छ। यसको सबैभन्दा ठूलो विशेषता भनेको यसको हाइली म्यानुभरेबल रिएन्ट्री भेहिकल हो। यो मिसाइल टार्गेटतर्फ बढ्दै तीव्र गतिमा उड्ने मात्रै होइन, बरु नाच्दै घुम्दै दुश्मनको रेडारलाई पनि चकमा दिने खालको छ। जुन 2025को इजरायल इरान 12 दिने युद्धमा यसले आयरन डोम एरो जस्ता एडभान्स डिफेन्स सिस्टमलाई चकमा दिएको थियो। सो बेला सेजिल 2 राति आकाशमा फिजारिँदै आएको देखिएको थियो, जसले तेल अभिभको औद्योगिक क्षेत्रमा नाच्दै नाच्दै निकै ध्वंस मचाएको थियो। इजरायली एयर डिफेन्स सिस्टम आयरन डोमले पनि यसलाई रोक्न सकेको थिएन। इरानको मिसाइल क्षमतालाई बलियो बनाएको यो प्रणाली पुरानो शाहाब सिरिज भन्दा निकै राम्रो छ। ठोस इन्धनबाट चल्न भएकाले लन्चको तयारी केही मिनटमै गर्न सकिन्छ। यसको अन्तिम टेस्टमा मिसाइलले 1900 किलोमिटर परको हिन्द महासागरमा टार्गेट हिट गरेको थियो। इरानको अर्को शक्तिशाली मिसाइल हो थर्ड खोरदाद, जो अमेरिकी फाइटर जेट्सको काल बनेको छ। मिडल इस्ट युद्धमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले जुन नयाँ एयर डिफेन्स सिस्टमको दावी गरेको थियो, त्यसैले F-35 jet, MQ-9 drone, A-10 विमान र क्रुज मिसाइलहरू खसाएको थियो। त्यो सिस्टमको नाम हो थर्ड खोरदाद। यो इरानको पूर्ण रूपमा घरेलु निर्माण भएको road mobile medium range air defence system हो। 11 मे 2014मा आईआरजीसी एरोस्पेस फोर्सले यसलाई पहिलो पटक सार्वजनिक गरेको थियो। यो राद एयर डिफेन्स परिवारको सबैभन्दा एडभान्स भर्जन हो। इरानले रुसबाट S-300 नपाएपछि स्वयंलाई आत्मनिर्भर बनाउनका लागि यसलाई विकसित गरेको हो। यसको रेन्ज 50देखि 105 किलोमिटरसम्म छ। यसले 25देखि 30 किलोमिटरसम्मको उचाइमा उड्ने टार्गेटलाई मार हान्न सक्छ। अर्को छ प्यासिभ इन्फ्रारेड डिटेक्सन सिस्टम। यसले अमेरिकालाई सबैभन्दा ठूलो झट्का दिएको छ। हालैका रिपोर्ट्स अनुसार इरानले यही सिस्टमको सहयोगमा अमेरिकी F-15E strike eagle जेटलाई खसाएको थियो, त्यो पनि बिना कुनै रेडार सिग्नल पठाई। प्यासिभ सिस्टमले कुनै रेडार वेभ पठाउँदैन, यसै कारण अमेरिकी जेट्सले आफूलाई ट्र्याक गरेको थाहा पाउन सक्दैन। इलेक्ट्रोनिक ज्यामिङ र रेडार जाम गर्ने सिस्टम पनि यसमा काम लाग्दैन। इरानले यसलाई आफ्नो घरेलु थर्ड खोर्दाद र माजिद जस्ता सर्ट रेन्ज एयर डिफेन्स सिस्टममा इन्टिग्रेट गरेको छ। आईआरजीसीको दावी छ कि यो उनीहरूको युवा वैज्ञानिकहरूले बनाएका हुन्।